प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि सादर अनुरोध गर्दछु।
धन्यवाद। नेपाल बुढीचाल सङ्घका अध्यक्षज्यू, सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका बुढीचालका सम्पूर्ण खेलाडी साथीहरू, सबभन्दा पहिले बुढीचाल दिवसको 100 वर्षको यो अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ, बधाई छ र बुढीचाललाई निरन्तर अगाडि बढाउनुको निम्ति आजको दिनले प्रेरणा मिलोस्। चेस एउटा बौद्धिक खेल पनि हो र राजनीतिक खेल पनि हो। जसरी सरकारमा एउटाले अर्कोलाई ढाल्ने कोसिस गर्छन् कूटनीतिको माध्यमद्वारा, यो हामीले सोच र चिन्तनद्वारा यसरी ढाल्ने गर्छौँ। यो अर्थमा यो अत्यन्तै महत्त्वपूर्ण खेल हो र सँगसँगै भक्तपुर नगरपालिकाले चेसलाई पनि अन्य खेलहरूलाई जस्तै त्यत्तिकै महत्त्व दिएर खेलाइरहेको छ। तपाईँलाई जानकारी होला, बराबर भक्तपुरमा चेस प्रतियोगिताहरू हुन्छन्। कहिले उपत्यकाव्यापी, कहिले प्रदेश स्तरीय त कहिले राष्ट्रिय स्तरको खेल प्रतियोगिताहरू हुन्छ। र भक्तपुर नगरपालिका आफैले पनि अन्तर्नगर चेस प्रतियोगिता गरेको यहाँहरूलाई जानकारी नै होला, जहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूले पनि सहभागिता जनाउनु भएको थियो। त्यसैले हामीले सकेसम्म सक्रिय बनाउने कोसिस गरिरहेका छौँ र चेस प्रतियोगिताहरू गर्दै गतिविधिलाई अगाडि बढाउँदै चेसलाई पनि एउटा देशकै राम्रो खेलको रूपमा अगाडि बढाउने हाम्रो प्रयास जारी नै छ र खेलकुदलाई शैक्षिक योग्यताको समकक्षतासँग दाँच्न सकेको खण्डमा अझ बढी खेलाडीहरू उत्साहित हुने हामीले देखेका छौँ। धेरै खेलाडीहरू अहिले राम्रा खेलाडीहरूले पनि जीवनमा दुःख पाइरहेका हामीले अनुभव गरेका छौँ। त्यसकारण त्यस्तो नहोस्, खेल क्षेत्रमा राज्यले पर्याप्त ध्यान दियोस् भन्ने हामी चाहन्छौँ। हाम्रो तर्फबाट चेस खेललाई मात्र होइन, सबै खेललाई नै त्यत्तिकै महत्त्व बढाउँदै, महत्त्व दिँदै राम्रो खेलाडीहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू, विभिन्न खेलका खेलाडीहरू तयार गर्ने हाम्रो उद्देश्य हो। त्यस अनुसार नै भक्तपुर नगरपालिकाले धेरैवटा खेलहरूमा प्रशिक्षण दिइरहेको छ। नियमित प्रशिक्षण, फुल टाइमरहरू नियुक्ति गर्दै त्यसरी हरेक युवाहरूलाई खेलकुदमा सहभागिता गराउने कोसिस हामीले गरिरहेका छौँ। नगरपालिकाद्वारा सञ्चालित विभिन्न खालका प्रतियोगिताहरूमा 2200, 2400सम्म खेलाडीहरूले सहभागिता जनाउँछ। हरेक वर्ष यो प्रतियोगिताहरू, अन्तर विद्यालय खेलकुद प्रतियोगिता, अन्तर्नगर खेलकुद प्रतियोगिताहरू हामीले गरिरहेका छौँ। यो चेस प्रतियोगिता, यो चेसको जुन आजको प्रदर्शनी खेलले त्यही कुरालाई अझ हामीलाई उत्साहित गरेको छ। भक्तपुरको एउटा सुन्दर ठाउँ, एउटा दरबार स्क्वायर, जुन विश्व सम्पदा सूचीमा सूचीकृत छ, यहाँहरू आएर हाम्रो कमसेकम पनि यहाँहरूले यो ठाउँको अवलोकन गर्नुभयो, हामीलाई धेरै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै गतिविधिहरू गर्नुहुनेछ। तपाईँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ र यो खेलको निम्ति जति साथीहरूले सहभागिता जनाउनुभयो, विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, ती सबै साथीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि श्री सुनिल प्रजापतिजीलाई।